अब सबैलाई थाहा भइसकेको कुरा, दुनियाँलाई थाहा भइसकेको कुरा एकजना केपी ओलीलाई मात्र थाहा नहुनु एउटा अनौठो भयो फेरि यो है। भारतीय राजदूतको चाहिँ दबाब थेग्न नसकेर सरकारले त्यो निर्णय नै फिर्ता लिएको र चाहिँ परिपत्रमा गरेको विषादी परीक्षण नगर्नु, गर्न पर्दैन भनेर रोकेको।
दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ ट्युब नेपाल टिभी र दृश्यमा यहाँहरूले देखिरहनु भएको छ यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक आनन्द राम पौडेल। म सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
सन्चै छ, ठिक छ।
पछिल्लो समय के गर्दै हुनुहुन्छ सर?
होइन, म त अब यही मिडियासँगै सम्बन्धित भएर बसिरहेको छु, अरू त अहिले खास केही छैन। अब पहिला मिडियामा काम पनि गरेँ, स्टाफै जस्तो भएर पनि, अब अहिले चाहिँ अब फ्रिलान्सर जस्तो होइन, अब यसो स्तम्भ लेख्ने, अब यही चाहिँ म बोल्ने, विशेष गरेर अलिक बढी काम त बोल्ने नै भइरहेछ।
हजुर, बोल्ने नै हो विश्लेषक भनेपछि। हजुर।
विश्लेषण रेडियो एफएमहरूमा, अब टेलिभिजनमा र तपाईँहरूको चाहिँ यस्तै यो च्यानल, यो के अरे मिडिया टिभी च्यानल युट्युबका, अब यिनीहरूमा पनि मैले चाहिँ बोलिराखेको छु। अब मैले चाहिँ अहिलेसम्म अब त्यसपछि सामाजिक सञ्जालहरूमा पनि बाँकी रहेको समय त्यसमा व्यतीत गरिरहेको छु।
आजको बसाइमा हामी सरसँग विशेष गरी भारतबाट होइन जुन तरकारीहरू भित्र्याउँदाखेरि चाहिँ विषादी, एकदमै धेरै विषादी भएको तरकारीहरू चाहिँ यो कुरा तरकारीको विषयमा विशेष विवाद आएको थियो है। यस विषयमा हामी कुरा गर्न जाँदैछौँ। कसरी लिनुभएको छ यहाँले यो घटनालाई?
यसलाई अब यसलाई चाहिँ जुन अब जसरी चाहिँ भयो होइन, म चाहिँ तीव्र गतिमा यो घटनाको एउटा विकास भएको छ, अचम्म लाग्दो किसिमले पनि भएको छ। र त्यसलाई चाहिँ हामीले चाहिँ अब त्यसको यसो केलाउँदाखेरि सर्लक्कै देखिन्छ। त्यो सर्लक्कै देखिने चाहिँ के देखिन्छ भने सरकारको चाहिँ म चाहिँ एउटा पोजिसन, सरकार कुन हालतमा छ भन्ने कुरा र चाहिँ हामी नेपालीहरूको चाहिँ अवस्था र हाम्रो यसरी भारतको चाहिँ म चाहिँ व्यवहार। अब एउटा कुरा कस्तो छ भन्नलाई भनेदेखि तपाईँको विषादीको चाहिँ बारेमा, विषादीको मात्रा बढी भएको बारेमा जुन तपाईँले भन्नुभयो, अब अहिले परीक्षणकाल अहिले भर्खर पनि टेस्ट गर्दाखेरिमा भर्खरै टेस्ट गरियो तपाईँको चाहिँ यही 4 दिन 5 दिन अगाडि फेरि टेस्ट गरियो। अहिले भर्खरै पनि टेस्ट गर्दाखेरिमा नेपालमै उत्पादन भएका जुन तपाईँ मार्केटमा आइरहेको छ, नेपालमै उत्पादन भएर आइरहेको छ। अहिले त नेपालकै कृषकहरूले पनि अब हाम्रो यहाँ तरकारीको नि आवश्यकताको चाहिँ म चाहिँ अब अति ठुलो चाहिँ म चाहिँ मात्रामा चाहिँ उनीहरूले नै सप्लाई गरेकोले पुगी पनि राखेको छ। तर अब नपुग चाहिँ त्यहाँबाट भन्ने एक किसिमले हेर्दाखेरि के देखिन्छ भने हाम्रो तरकारीको चाहिँ म चाहिँ नेपालमै उत्पादित तरकारीले 2/3 जस्तो चाहिँ हामीलाई चाहिँ म चाहिँ पुर्याइरहेको छ, नपुग चाहिँ उताबाट आउने हो। र तर अहिले के देखियो भने अहिले 4-5 दिन अगाडि फेरि टेस्ट गर्दा हेर्दाखेरि के देखियो भने भारतबाट आएको विषादीमा अत्यधिक विषादी छ भनेर अहिले पनि देखियो, जबकि नेपालमै चाहिँ म चाहिँ उत्पादित तरकारीहरूमा कम विषादी भेटियो अहिले भर्खरै यो कुरा पनि। र अब यो चाहिँ अहिले 4 दिन अगाडिको कुरा। तर त्योभन्दा अगाडि जुन एउटा तपाईँले चाहिँ निकाल्नुभयो, जुन सन्दर्भ निकाल्नुभयो, जुन अब विषय अगाडि सार्नुभयो, त्यसमा चाहिँ जाउँ। त्यसमा जाँदाखेरिमा के देखिन्छ भन्नलाई भने पहिला त सरकारले विषादी परीक्षण गरेर मात्रै नेपालभित्र नै कुनै पनि तरकारी र फलफुलमा विषादी परीक्षण गरेर मात्रै चाहिँ मतलब भित्र्याउन पाइने, विषादी परीक्षण नगरिकन नेपाल भित्र्याउन नपाइने भनेर सरकारले निर्णय गर्यो। यो भनौँ न कतिको भयो, 3 हप्ता नै भएको छैन होइन, 3 हप्ता अगाडि सरकारले यो निर्णय गर्यो। त्यो निर्णय गरेको हेर्नुहोस्, देशभरिको यति राम्रो स्वागत त कुनै निर्णयमा भएन होला। सरकारले गरेको निर्णयमा तातो सम्पूर्ण होलसेलसम्मै सबैले चाहिँ स्वागत मात्रै गरे, समर्थन मात्रै गरे र विरोध कसैले पनि गरेन। हेर्नुहोस्, नत्र भनेदेखि त सरकारले गरेको कामको चाहिँ थोरैले समर्थन गर्ने, धेरैले विरोध गर्ने, त्यसमा चाहिँ निकै वाद विवाद हुने चर्कने अवस्था आउँथ्यो, जहिले पनि आइराखेकै हो। तर यही एउटा चाहिँ विषय यस्तो भयो कि होल नेपाल, सिङ्गो नेपालले, एउटा राष्ट्रले, पुरै राष्ट्रले चाहिँ स्वागत गर्यो हेर्नुहोस्, र विरोध कसैले पनि गरेको छैन। तर अब त्यही कुरा अब त्यो भनौँ न, निर्णय गर्यो, राजपत्रमा निक्लियो, अब चाहिँ परिपत्रहरू भए, परिपत्र भए, विषादी परीक्षण नगरिकन भित्रै नदिने भन्ने परिपत्र भए। पहिलेदेखि नै नेपाल सरकारले 7वटा नाकामा विषादी परीक्षण गर्ने हिसाबले, ल्याब टेस्ट गर्ने हिसाबले त्यहाँ चाहिँ म चाहिँ क्वारेन्टाइन राखेकै छ। क्वारेन्टाइन राखेको चाहिँ अलि अगाडि, अलि पहिले नै राखे भनौँ न, अलि पहिलेदेखि नै छ त्यहाँ 7वटा नाकामा छँदैछ। त्यसबाहेक पनि तपाईँको अब यो प्रदेश सरकारहरूले पनि विषादी परीक्षण गर्ने प्रयोगशालाहरू, विषादी परीक्षणशालाहरू राखेका छन्। जस्तो अब 1 नम्बर प्रदेश सरकारले त्यहाँ स्थापना गर्यो, विराटनगरमा स्थापना गर्यो, धेरै खर्च पनि लाग्दो रहेछ त्यत्रो। अब चाहिँ उसले अत्याधुनिकै चाहिँ प्रयोगशाला चाहिँ स्थापना गर्नलाई जम्मा 25 लाख खर्च भएको छ, धेरै भएको छैन, 25 लाख मात्रै हो। र 25 लाख खर्च गरेर त्यो सुचारू छ, सञ्चालनमा छ।
यसरी प्रदेश सरकारहरूले सम्म सञ्चालन गर्न सकेको विषय भएपछि सरकारले, केन्द्र सरकारले यो त जनताको चाहिँ स्वास्थ्य जस्तो स्वास्थ्य अति संवेदनशील विषय, जनताको स्वास्थ्यसँग प्रत्यक्ष गाँसिएको विषय, जनताको जीवनसँग गाँसिएको विषय भएको हुनाले सरकारले त झन् यसमा तदारुकता दिनै पर्थ्यो, पहिल्यैदेखि गर्नु पर्थ्यो। जे होस् ढिलै भए पनि चौतर्फी दबावको बावजुद आएको भए तापनि सरकारले राम्रो काम गर्यो भनेर स्वागत त भएको हो। तर त्यो सँगसँगै के भयो त भन्नलाई भने अनि जब विषादी परीक्षणको कुरा आयो त्यसमा चाहिँ अब भारततिरबाटै आउने हो हाम्रो धेरै जस्तो तरकारी फलफुल उतैबाट आइराखेको। अनि त्यसपछि यहाँको राजदूत चाहिँ दौडिँदै जानुभयो, नेताहरू कहाँ धाउनुभयो र त्यो विषादी परीक्षण नगर्न, त्यो रोक्न, विषादी परीक्षण रोक्नलाई उनीहरूले दबाब दिनुभयो। त्यो दबाब दिएको समाचारमा आइरहेको छ, समाचारमा आउन थाल्यो। हामी दङ पऱ्यौँ, विषादी परीक्षण नगर भनेर दबाब दिने कस्तो अमानवीयता हो यो भनेर हामी चाहिँ दङ पऱ्यौँ। हामीलाई चाहिँ अलिकति ऊ पनि चित्त पनि दुख्यो, यस्तो पनि यतिसम्म दबाब दिने, यस्ता विषयमा पनि दबाब दिने, गलत कुरामा पनि दबाब दिने भनेर हामी सबै चाहिँ मुरमुरियौँ। तर अब चाहिँ सरकारले अब भनौँ न, अब उसले त्यति मात्रै होइन, उसले पत्र लेख्यो, पत्र पनि दुईचोटि लेखेको छ र त्यो पनि समाचारमा आएको छ। तपाईँको चाहिँ राजदूत दौडधुप गरेको पनि समाचारमा आएको छ। त्यसपछि पत्र लेखेका छ, त्यो पत्रको स्क्रिनसटै आएको छ, भाइरल भएर आएको छ सामाजिक सञ्जालहरूमा, त्यो पनि हामीले हेरेका छौँ। अब हुँदा हुँदा चाहिँ म चाहिँ उसको दबाब थेग्न नसकेर सरकारले चाहिँ भारतीय राजदूतको चाहिँ दबाब थेग्न नसकेर सरकारले त्यो निर्णय नै फिर्ता लिएको र चाहिँ परिपत्रमा गरेको विषादी परीक्षण नगर्नु, गर्न पर्दैन भनेर रोकेको चाहिँ म चाहिँ आयो समाचारमा, होइन आयो। अब यसरी आयो समाचार, के सरकारको निर्णय नै आयो नि, प्रवक्ताले बोल्नुभयो होइन, त्यसरी गर्नुभयो। अब यसरी गरेपछि त त्यत्रो चाहिँ स्वागत भएको विषयमा अनि जनता चाहिँ पुरै एउटा चाहिँ के हो यो सरकारको ताल, एउटा भारतीय राजदूतले हल्लाउने यत्रो चाहिँ राष्ट्रको एउटा जनजीवनको सम्पूर्ण होल नेपालीको स्वास्थ्यसँग सम्बन्धित विषयमा भनेर सबैतिरबाट चाहिँ चासो भयो। यामानको प्रश्न पनि खडा भएकै हो, खडा भयो। अब यसरी अब त्यसरी भएको ठाउँमा अर्को एउटा अनौठो कुरा देखा पर्यो। फेरि अर्को अनौठो कुरा के देखा पर्यो भने प्रधानमन्त्री केपी ओलीले खोइ मलाई त थाहा छैन त, त्यसरी चाहिँ मतलब उताबाट चाहिँ पत्र आएको कुरा चाहिँ उताबाट भारत उताबाट यसरी विषादी परीक्षण रोक्नु नगर्नु भनेर चाहिँ पत्र आयो लेखेको, पत्र आएको भन्ने नै खै यहाँ चाहिँ हामीलाई थाहा छैन, कहाँ छ पत्र, कहाँ छ पत्र भनेर यसरी चाहिँ मतलब पत्रकारहरूको माझमा बोल्नुभयो। हेर्नुहोस्, जुन कुरा फेरि अर्को भाइरल भयो। र आश्चर्यको विषय के छ भनेदेखि हामी सर्वसाधारण जनताले अब चाहिँ राजदूत दौडधुप गरेकोदेखि लिएर उसले पत्र लेखेको त्यो पत्र स्क्रिनसट चाहिँ भाइरल भइराखेको छ। अनि त्यति मात्र होइन, अर्को पत्र लेखाएको छ, त्यो पत्र पनि चाहिँ स्क्रिनसट, त्यो पत्रको पनि पुरै स्क्रिनसट, त्यसको चाहिँ फोटो भाइरल भइराखेको छ। अब अनि अब सबैलाई थाहा भइसकेको कुरा, दुनियाँलाई थाहा भइसकेको कुरा एकजना केपी ओलीलाई मात्र थाहा नहुनु एउटा अनौठो भयो फेरि यो, होइन। सबैलाई थाहा भइसक्दा पनि केपी ओली एउटालाई मात्र थाहा नहुने, अब यो सामान्यभन्दा सामान्य मान्छेलाई थाहा छ होइन। अर्को कुरा त्यो भयो। र अब त्यसपछि हामी चाहिँ वास्तवमा जनता एउटा निराश हुने अवस्थामा आयौँ होइन। अब चाहिँ सरकारले यो बोलेको कुरा पत्याउने कुरा पनि भएन, झुट पनि कति बोल्न सक्यो भन्ने मात्रै भयो। तर एउटा राम्रो कुरा फेरि के आयो भनेदेखि सर्वोच्च अदालतमा केही चाहिँ साथीहरूले सर्वोच्च अदालतमा रिट हाल्नु हो, यो सरकारको पछिल्लो निर्णय अघिल्लो निर्णयलाई नै कायम राख्नुपर्छ, विरुद्धमा अघिल्लो निर्णयलाई नै कायम राख्नुपर्छ भनेर भने मतलब विषादी परीक्षणको चाहिँ म चाहिँ गर्ने, विषादी परीक्षण चाहिँ नगरिकन चाहिँ तरकारी र फलफुल देशभित्र नभित्र्याउने भन्ने अघिल्लो निर्णयलाई नै कायम राख्नु पर्यो। पछिल्लो निर्णय जुन अब भारतीय राजदूतको दबावमा गरिएको पछिल्लो निर्णय अर्थात् विषादी परीक्षण नगर्ने भन्ने चाहिँ उनीहरूको दबावमा गरिएको पछिल्लो निर्णय चाहिँ यो चाहिँ खारेज गर्नु पर्यो भनेर सर्वोच्च अदालतमा जानुभयो दुईजना मित्रहरू। र दुईजना मित्रहरू गएपछि अनि सर्वोच्च अदालतले पनि त्यसमा अलिकति तदारुकता देखायो, जे हो सर्वोच्च अदालतलाई पनि यसमा मान्नुपर्छ। उसले चाहिँ अब होइन त्यो विषादी परीक्षण गर्नु, विषादी परीक्षण गर्ने कुराहरूमा चाहिँ अहिले नरोक्नु, निषेध नगर्नु भनेर उसले चाहिँ नरोक्नु भन्यो र त्यो अन्तरिम आदेश मात्र दिएन कि पछि तत्कालै केही दिन एक हप्ताभित्रै अर्को फैसला नै गर्यो, निर्णय नै गर्यो, जसले गर्दा चाहिँ वास्तवमा हामी जनतालाई राहत भयो कि कमसेकम छ एउटा सर्वोच्च अदालत त अझै अलिअलि धुकधुकी सास बाँकी रहेछ भनेर हामीलाई चाहिँ लाग्यो। अब यसरी यसबाट के देखिन्छ भन्नलाई भने यसबाट तिनवटा कुरा देखिन्छ। हेर्नुहोस्, कहिलेकाहीँ सरकारले चाहिँ म चाहिँ अब दबावमा आएर होस् अथवा चाहिँ म चाहिँ अब जानेर नजानेर अथवा दबावमै परेर अथवा चाहिँ म चाहिँ के असल मान्छेहरूको कुरा सुनेर अथवा चाहिँ उसले कर्तव्य सम्झेर जिम्मेवारी बोध भएर गऱ्यो भनेर त हामी भन्दैनौँ। तर अब चाहिँ विश्वमा जताततै चाहिँ परीक्षण छ होइन, आजदेखि होइन, अब चाहिँ म चाहिँ अब पछि पचासौँ वर्षदेखिको कुरा छ, कति धेरै देशहरूमा छ। अब कमसेकम तपाईँ 20-25 वर्षको मात्रै इतिहास हेर्ने हो भने अधिकांश देशमा यो छ।
के चाहिँ यसरी चाहिँ क्वारेन्टाइनमा अत्यन्तै संवेदनशील भएर गरिरहेका छ विश्वभरिका सम्पूर्ण देशहरूले गरिरहेका ठाउँमा। अनि सबैतिर छ, हामी मात्रै छैन भनेर चाहिँ सरकारले त्यो पनि सोच्यो होला होइन। नगर्दाखेरिमा ओहो हामी त हामीले चाहिँ सम्पूर्ण देशले उहिलेदेखि गरिराखेका छन् भनेर पनि सोच्यो होला, अथवा केही असल मान्छेको कुरा सुनेर पनि गर्यो होला। कर्तव्य बोध जिम्मेवारी बोधले चाहिँ गरेको भनेर चाहिँ हामी भन्दैनौँ, किनभने सरकारले कर्तव्य सम्झेर आफ्नो जिम्मेवारी सम्झेर काम गरेको हामीले देखेको छैन। तैपनि अब यो एउटा कुरा चाहिँ म चाहिँ जे होस् बाध्य भएर चेपुवा परेर परिस्थिति जन्य भएर चाहिँ गऱ्यो भने अब यो एउटा गरेको काम पनि अब चाहिँ म चाहिँ के छ भन्नाले भने टिक्न नसक्ने, थेग्न नसक्ने। अब सरकारलाई हामीले चाहिँ म चाहिँ के भनेर बुझ्नुपर्ने भयो भने सरकार आफ्नै चाहिँ म चाहिँ आफ्नो कर्तव्यनिष्ठ भएर स्वतःस्फूर्त रूपमा आफ्नो जिम्मेवारी बुझेर चाहिँ देश र जनताको लागि राष्ट्रको लागि चाहिँ मरिमेटेर दत्तचित्त भएर दिनरात चिन्तन गरेर त्यसरी लागिरहेको छैन भन्ने कुरा चाहिँ यसबाट जनाउँछ।